ओली सरकारले निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई दिएको प्रसिद्ध प्रबल जनसेवी श्री विभूषण खोसेको छ। आयुक्त यादवले भने विभूषण खोसिनुको बारेमा कुनै जानकारी नपाएको जनाइरहेका बेला उनको विभूषण खोस्नामा नेपाल कम्युनिस्ट पार्टीका उपल्ला नेताहरूको हात रहेको स्रोतले बताएको छ। यादव प्रचण्ड निकट मानिन्छन्। उनले आफ्नो बुहारी प्रमिला कुमारी यादवलाई तत्कालीन नेकपा माओवादी केन्द्रको कोटाबाट प्रदेश नम्बर 2 को प्रदेश सभा सदस्यमा निर्वाचित बनाइसकेका छन्। यादव प्रचण्ड निकट मानिन्छन्। उनले आफ्नी बुहारीलाई निर्वाचित गराइसकेका छन्। प्रमुख आयुक्त डाक्टर यादवका छोरा अशोक यादवकी श्रीमती प्रमिलालाई तत्कालीन माओवादी केन्द्रले प्रदेश नम्बर 2 को प्रदेशसभा सदस्य चयन गर्न सफल यादवलाई यति बेला भने ठूलो सकस आइरहेको छ। यसका साथै अहिले नेकपाका नेता वामदेव गौतमलाई सांसद बनाउनका लागि नेकपाका ठूलै खैलाबैला मचिएको छ। ललितपुरबाट निर्वाचित सांसद नवराज सिलवालको ठाउँमा उठ्न सल्लाह दिएका आयुक्त यादवलाई वामदेवको कम्पारो तताउने तयारी बनेको छ। ललितपुरबाट चुनाव जित्न कठिन देखेको गौतमले यादवलाई आफूलाई पराजय गराउन खोजेको आरोप लगाउँदै मैले जानेको छु भन्दै निस्केको जनाइएको छ। डोल्पाबाट चुनाव लडेर जित्ने पक्कापक्की जस्तै देखेको गौतमले नेकपाका डोल्पा भन्दा अन्यन्त्र सोच्न नसकिने भनेर भनिसकेका छन्। यता यादवले भने डोल्पामा अहिले चुनाव गराउन गाह्रो हुने भन्दै बरु ललितपुर नै उपयुक्त हुने सुझाउँदै आउनाले गौतमले शक्तिको रवैया देखाउँदै यादवको विभीषण खोसेको नेकपाको उच्च स्रोतले जनाएको छ। यस्तै प्रचण्डले यादवको विभीषण खोसिएको बारेमा चासो राख्दा नेकपामा हलचल समेत आएको स्रोतको दावी छ। गणतन्त्र दिवस 2074 को अवसरमा घोषणामा भएको विभीषण रूपमा यादवसँगै 8 जनालाई प्रसिद्ध प्रबल जनसेवी श्री दिइने उल्लेख थियो। 14 साउन 2075 मा बसेको मन्त्री परिषद बैठकले विभूषण पाउनेहरूको नाम र क्रम संशोधन गरेको छ, जसमा यादवको नाम हटाइएको छ।